नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरूमा, तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ होला। र आज पनि मैले सेकेन्ड ह्यान्ड बाइकहरूको भिडियो तपाईहरुको सामु लिएर आइसकेको छु। कतिपय भ्युअरहरूले भनिरहनु भएको थियो रिकन्डिसनको भिडियो पनि ल्याउनु पर्यो भनेर। आज चाहिँ मैले फाइनली रिकन्डिसनमा भिजिट गरेर भिडियो बनाएको छु। के कस्तो लाग्छ आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यस भिडियो चाहिँ सुकेधारा स्थित हाम्रो सप्तकोशी अटो इन्टरप्राइजबाट रहेको छ। यति भन्दै थोरै केही कुराकानी चाहिँ हाम्रो ओनरसित पनि गरौँ है त।
नमस्कार, सधैँ आज पनि हामीहरूले यहाँहरू समक्ष एउटा नयाँ भिडियो लिएर आएका छौँ र हामीसँग भएको हाम्रो बाइकहरूको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। र हामी सप्तकोशी अटो इन्टरप्राइजेस सुकेधाराबाट यहाँहरूलाई हाम्रोसँग भएको बाइकहरूको बारेमा जानकारी गराउन गइरहेका छौँ। र क्रमशः अब हामी यहाँहरूलाई हाम्रो बाइकहरू देखाउन गइरहेका छौँ। ल, सबैभन्दा पहिले आज हामीसँग भएको बाइकको बारेमा यहाँलाई जानकारी गराउन गइरहेछौँ। र यो हो बजाजको पल्सर 150, 34 लडको हो। यहाँले बाइक भिडियोमा हेरिरहनु भएको छ। यो असाध्यै राम्रो छ। आउटलुकिङ, इन्जिन, टायर एकदमै फ्रेस छ। यसमा खर्च केही पनि छैन, एकदम राम्रो छ। र यसलाई हामीले 65,000सम्म दिन सकिन्छ। यो हामीले 65,000मा यहाँहरूलाई दिन सकिन्छ। त्यसै गरेर अर्को बाइकको बारेमा हामीले यहाँलाई जानकारी गराउन गइरहेछौँ। यो यामाको एसजेडआर 150 सिसीको हो। यो 58 लडको हो, 2013को मोडल हो, 2013को मोडल हो यो। यो पनि राम्रो छ बाइक, टायरहरू पनि राम्रो छ, आउटलुकिङ, इन्जिन बेस्ट छ, बेस्ट कन्डिसनमा छ यो पनि। र यो चाहिँ हामीले यहाँहरूलाई 60,000सम्म दिन सकिन्छ। 60,000सम्म यहाँहरूलाई हामीले उपलब्ध गराउन सकिन्छ। त्यस्तै गरी अर्को छ सुजुकी जिक्सर, 150 सिसीको जिक्सर हो। बाइक माइलेजमा एकदमै राम्रो हुन्छ, पिकअप स्टाइलिस पनि छ, आउटलुकिङ राम्रो छ। र यो 98 लटको हो, 98 लटको, 2018को मोडल हो यो। र यसको प्राइस हामीले 1,65,000सम्म हामीले दिन सकिन्छ। 1,65,000सम्म हामीले दिन सकिन्छ। त्यस्तै गरी छ टिभीएसको अपाचे, 180 सिसीको हो, एकदमै क्लिन आउटलुक छ, एकदमै फ्रेस कन्डिसनमा, 70 लटको हो, 2015को मोडल हो। आउटलुकिङ, इन्जिन, टायर बेस्ट कन्डिसनमा छ, पर्फेक्ट आउटलुक छ यसको, केही पनि खर्च गर्नु पर्दैन। र यसको बारेमा धेरै बताइरहनु पर्दैन, यहाँहरूलाई पनि थाहै छ। र यसको माइलेज 40 दिन्छ, यसले माइलेज 40 दिन्छ। त्यसै गरी छ अर्को सुजुकी जिक्सर, सुजुकीको जिक्सर बाइक हो, 74 लटको, राम्रो छ यो पनि, स्पोर्ट स्टाइलमा एकदमै राम्रो छ, केही खर्चहरू केही पनि छैन, कन्डिसनमा एकदम राम्रो कन्डिसनमा छ। 74 लटको हो, 2016को मोडल हो। र यसको प्राइस हामीले 1,25,000 रुपियाँ राखेको छौँ। यो होन्डाको डिओ स्कुटी हो। डिओ सबैलाई नाम त प्रष्टै थाहा छ सबैलाई, यहाँहरू सबैलाई थाहा छ। यो राम्रै हुन्छ, कन्डिसन राम्रै हुन्छ र रिसेल भ्यालुमा पनि राम्रो छ। यो 82 लटको हो, 2016को मोडल हो। यो पनि राम्रो छ, इन्जिन आउटलुकिङहरू राम्रो छ। यो जम्मा 18,000 किलोमिटर दौडिएको छ। यसको प्राइस हामीले 1,30,000 रुपियाँ राखेका छौँ। यस्तै अर्को छ बजाजको पल्सर 220, 101 लटको हो, 2019को मोडल हो, सिङ्गल ह्यान्ड बाइक हो, असाध्यै राम्रो छ, आउटलुकिङ, इन्जिन एकदम राम्रो छ। र यो जम्मा 17,000 किलोमिटर दौडेको छ। यसको प्राइस हामीले 2,25,000 रुपियाँ राखेका छौँ। त्यस्तै अर्को छ बजाजको पल्सरै 220, 83 लटको हो, 2016को मोडल हो।
र यो 24,000 किलोमिटर दौडेको छ। यसको प्राइस हामीले 1,65,000 रुपियाँ राखेका छौँ। र यो पनि राम्रो छ, आउटलुकिङहरू, टायरहरू, इन्जिनहरू एकदम बेस्ट कन्डिसनमा छ। त्यसै गरी अर्को पनि छ बजाजको पल्सर 220, 93 लटको हो, 92 लटको हो। यो 2017 को मोडल हो। आउटलुकिङ कलरमा पनि बेस्ट छ, इन्जिन एकदमै फ्रेस छ। यो 28,000 किलोमिटर दौडेको छ। यसको प्राइस हामीले 1,90,000 रुपियाँ राखेका छौँ। 1,90,000सम्म यो यहाँहरूसँग हामीले उपलब्ध गराउन सकिन्छ। त्यसै गरी अर्को छ पल्सर 150, 67 लटको हो, 2014 को मोडल हो। राम्रो छ, यहाँले भिडियोमा हेरिरहनु भएको छ। आउटलुकिङहरू, इन्जिनहरू, टायरहरू एकदमै फ्रेस छ। र यो 28,000 किलोमिटर दौडेको छ। यसको प्राइस हामीले 1,20,000 रुपियाँ राखेका छौँ। 1,20,000सम्म हामीले उपलब्ध गराउन सकिन्छ। त्यसै गरी अर्को छ बजाजको पल्सर 150 नै, यो पनि क्लियर छ बाइक, आउटलुकिङहरू फ्रेस छ, केही खर्च गर्नु पर्दैन। टायर दुइटै नयाँ छ, भर्खर फेरेको छ। र 73 लटको हो, 2016 को मोडल हो। यो 24,000 किलोमिटर दौडेको छ। यसको प्राइस हामीले 1,25,000 रुपियाँ राखेको छौँ। त्यसै गरी अर्को छ बजाजको पल्सर 150, राम्रो छ, भिडियोमा राम्रोसँगले यहाँ हेरेर देखिरहनु भएको छ। आउटलुकिङहरू, इन्जिनहरू एकदम बेस्ट कन्डिसनमा छ। 62 लटको हो र यो 2014 को मोडल हो। यसको प्राइस हामीले 1,15,000 रुपियाँ राखेका छौँ।
र जाँदा जाँदै हाम्रो भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ?
आज हामीसँग भएको यहाँ भएको सम्पूर्ण बाइकहरू यहाँ समक्ष देखायौँ र हामीलाई आशा छ अवश्य पनि यहाँहरू आउनुहुनेछ र हाम्रो बाइकहरू लगी किनिदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। र यसै गरी अर्को भिडियोमा पनि हामी नयाँ नयाँ बाइकहरूको बारेमा लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।